जुन सिपको कुरा छ, यो सिप भनेको चिज जब मान्छेमा हुन्छ यो गहना जस्तो हो। गहना चाहिँ नि हामीले निकालेर राखिदियो भने चाहिँ नि त्यो सौन्दर्यता रहँदैन। तर यो चिज के हो भने सिप यदि हातमा भयो भने त्यो सधैँको लागि सौन्दर्यता रहन्छ, जस्तो हाम्रो वडाध्यक्षले भन्नुभयो। अब सबभन्दा ठुलो कुरा त के हो भने मलाई अलिकति कता कता मनमा चिसो लागेको कारण के हो भने हामीले कमसेकम 2 वर्ष चाहिँ धनगढी उपमहानगरपालिकाको मात्रै मान्छेलाई तालिम दियौँ। यो तालिम केन्द्र भन्ने जुन हामी बनाउन खोजिरहेछौँ यो 88वटा स्थानीय तहको लागि हो। तर हाम्रो यहाँको युवाले पहिलो प्राथमिकता पाओस् भन्ने उद्देश्यको साथमा हामीले 2 वर्ष कमसेकम धनगढी उपमहानगरपालिकाका युवाहरूले मात्रै यसमा चाहिँ नि सहभागी हुन पाउने भन्ने किसिमले एउटा चाहिँ नि अन्डरस्ट्यान्डिङ गऱ्यौँ उल्कापुरीसँग, युथ फाउन्डेसनसँग। तर आज के छ भनेपछि दुःखको साथ भन्नुपर्छ कि आज जति हामीले चाहेको विद्यार्थी कोटा पुगेको छैन। यसले के गर्छ भनेपछि तपाईँहरूको अधिकारलाई खोज्छ के, भोलि तपाईँहरू पाउनुहुन्न। अब मैले चाहिँ नि अब आजकै दिनदेखि पत्र लेख्छु, 88वटा नगरपालिका गाउँपालिकाहरूलाई चिठी लेख्छु, किनभने स्कुल बन्द गर्नु त भएन नि, किन बडा मुस्किलले यो स्कुल आएको छ। अब यहाँ यसको चाहिँ नि टेन्डर प्रक्रिया यहाँ अब अगाडि बन्ने जो स्कुल बन्दैछ त्यो आवासीय स्कुल हुन्छ, त्यसको टेन्डर प्रक्रिया यो महिनाभित्रमा टेन्डर प्रक्रियामा जान्छ होइन। आधुनिक बिल्डिङ बन्छन्, त्यस्तै किसिमको इन्भाइरोमेन्ट हुन्छ, त्यसलाई मर्न दिनु त भएन नि। बाँकी पनि त हाम्रै नेपालकै बच्चा हुन् नि त, नेपालकै युवा हुन् नि। त्यसकारण के छ भने यो पहिलो चोटिको तालिम र यो दोस्रो चोटिको तालिम, यो दुईवटा तालिम हेर्दाखेरि म के निष्कर्षमा पुगेँ भने यदि हामीले 2 वर्ष यसलाई तानेर लाने हो भने यो स्कुलमाथि नै प्रश्न चिन्ह खडा हुन्छ कि यो स्कुल चलाउने वा बन्द गर्ने भन्ने कुरा। तसर्थ यसलाई बन्द त कुनै पनि हालतमा गर्नु हुँदैन। बरु चाहिँ नि झापाको विद्यार्थी आएर पढ्छ भने पढोस्, स्कुल चाहिँ सञ्चालन हुन्छ। र मलाई यति कुरा के छ भने अब भोलिको दिनमा के हुन्छ भने जब बाहिरबाट आएन भने हामी त बाहिरबाट पनि माग्छौँ, अनि तपाईँहरूलाई बल्ल फिल हुन्छ कि यसको महत्त्व के हो भनेर। अब टाई लाएर पछाडि यसो ब्याग छड्के ब्याग झुन्ड्याएर हिँड्नेको इज्जत हुने, हथौडी चलाउनेको वेल्डिङ गर्नेको इज्जत नहुने हुँदैन, बुझ्नु भएन कुरा। त्यस कारण अहिले के रहेछ भने उहाँहरूले भने जुन सिप जोसँग छ त्यसलाई चाहिँ नि एकाडेमिक उसँग जोडेर त्यसलाई चाहिँ एउटा चाहिँ मापन गरिदिने, ग्रेजुएट गरिदिने। अब मिस्त्री इन्जिनियरको चाहिँ पद, इन्जिनियरको सर्टिफिकेट कसले दिन्छ? अब त्रिभुवन विश्व के अरे काठमाडौँ विश्वविद्यालयले दिने, त्यो खालको बनाउनु भएको छ कि उहाँहरूले। मिस्त्री गर्दै गर्दै गयो, उसको लेभल टेस्ट त कहाँ पुग्यो त मिस्त्रीबाट? भनेपछि उसले इन्जिनियरको चाहिँ कुन हो त? ब्याचलर अफ इन्जिनियर हो होइन, अथवा चाहिँ के अरे सर्टिफिकेट अफ इन्जिनियर हो वा मास्टर अफ इन्जिनियर हो, के हो त्यो चाहिँ दिने सिस्टम लागू भइसक्यो। मलाई यो सिटिबिटीले पनि गरेको छ भन्ने थाहा थिएन, यो आज जानकारी भयो। भन्न खोजेको मैले यो किन जोडेको भने अब तपाईँहरूको लेभल, आज मैले यो काम सिकेँ, प्लम्बरको काम सिकेँ, म यहीँ लेभलको मात्रै छु भनेर सोच्नु भएन कि जस्तो लेभल अगाडि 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 मलाई त के लागेको थियो तपाईँहरूबाट धेरै विद्यार्थी उत्पादन हुन्छ, धेरै प्रशिक्षार्थी उत्पादन हुन्छ, अहिले जुन लेभलमा हुनुहुन्छ एक लेभल माथिको ट्रेनिङ चाहियो हामीलाई भनेर हाम्रो यहाँ घेर्न आउनुहुन्छ भन्ने सोचेको थिएँ कि, तर यहाँ त यही छैन, मान्छे छैन। त्यसले गर्दाखेरि के छ भने तपाईँहरूको पनि जुन माथि भोलि इन्जिनियर हुने, इन्जिनियरको लेभलमा पुग्ने ठाउँ त रहेछ नि त, छ नि त। त्यस कारण त्यो उच्च मनोबलको साथमा काम गर्नुहोस् एउटा कुरा। अर्को कुरो जस्तो अहिले मैले प्रशिक्षार्थी सरलाई भने र यहाँ दिशा पनि हुनुहुन्छ, हाम्रो स्कुलहरूमा झ्याल छैन के, स्कुलहरूमा फर्निचर छैन, स्कुलहरूमा चाहिँ तपाईँको लाइब्रेरीमा राख्ने चाहिँ के ऱ्याकहरू छैन, अनि कुर्सीहरू छैन। त्यस कारण के भने यो निर्माण गर्दाखेरि चाहिँ अहिले हाम्रो यहाँ 5वटा मोडल स्कुल छ। हिजो अस्ति मात्रै यहाँ के भयो भने अब हामीले 3-3 लाख रुपियाँको एउटा बोर्डलाई 3 लाख रुपियाँ पर्छ, त्यो बोर्ड किनिदिएका छौँ। अनि झ्यालमा चाहिँ ग्रिल छैन, अब यहीँ चन्द्रोदयमा भनौँ न छैन। अनि के भन्छ त्यो बोर्डै 3 लाख रुपियाँको लगेर गयो भने त सकियो। एउटा स्कुलमा 10वटा दिइरहेको छ, 10वटा भनेको चाहिँ 30 लाख रुपियाँको त बोर्डै भइहाल्यो। त्यस कारण यो सिक्ने बेलामा बरु हामीले के गर्न सकिन्छ, यो फर्निचर प्लस यो चाहिँ झ्याल ढोकामा ग्रिल हाल्ने, झ्याल ढोकामा मर्मत गर्ने होइन, यो काम चाहिँ नि। र अस्ति पनि यो छुट्या छ, तपाईँ रोजगार शाखालाई विचार गर्नुहोस्, कहाँ कहाँ स्कुलहरूमा वायरिङ बिग्रिएको छ, त्यो हाम्रै त्यो प्रशिक्षार्थीहरूबाट गराउनुहोस् न काम होइन, यो ट्रेनिङको पिरियडमै गराउनुहोस् पछि होइन, त्यो गराएर चाहिँ वायरिङहरू टुट्या छ भने चाहिँ त्यो काम गर्नुहोस्, ताकि चाहिँ नि हामीले पनि स्कुल भनेको एउटा चिज हो, त्यहाँ बढीभन्दा बढी मान्छे चाहिँ नि जान्छ। हाम्रो प्रशिक्षार्थीहरूले हाम्रो चाहिँ नि तालिम लिएको मान्छेले यो कुर्सी बनाएको, यो टेबल बनाएको, यो ऱ्याक बनाएको, यो चिज बनाएको भनेर हामीले पनि त्यहाँ प्रदर्शन गर्न सजिलो हुन्छ। यो कुराको लागि पनि मैले यहाँ हाम्रो प्रशिक्षक।
साथीहरूलाई मैले यो जानकारी गराएँ। यहाँको लागि त सबभन्दा ठुलो मेयरै हो नि त यो कार्यक्रमको लागि। मेयर आइसक्यो, अब प्रशिक्षार्थी अहिले आइरहेको छ। टाइम कति भयो ल हेर्नुहोस्, तपाईँहरू समयकै मतलब छैन कि। त्यसले गर्दाखेरि के मैले भन्न खोजेको भने समय पालक हुनुहोस्। अनुशासन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ कि जीवनमा अनुशासन भएन भने अगाडि हामी केही पनि गर्न सक्दैनौँ। त्यस कारण अनुशासन भन्ने बहुत महत्त्वपूर्ण कुरा छ। र अब धेरै कुरा भन्नुभन्दा पनि एउटै कुरा के भन्छ भने तपाईँहरूलाई धनगढी उपमहानगरपालिका चाहन्छ कि तपाईँहरू यहाँबाट लेभल के कति लेभल हुन्छ माथिको सबभन्दा 8,
अब 3 अहिले छ,
अहिले 3 छ, ल 8 9 होइन, 8बाट 4 हुने, 4बाट 5, 5बाट 6 हुने, हामी त्यो सबै कुरामा हामी सपोर्ट गरौँला के।
पछि जाने।
तपाईँहरूको इच्छा छ, तपाईँहरू जुझारुपन त हुनु पऱ्यो नि कि म गर्छु, म आफ्नो परिवारलाई पनि पाल्छु, आफ्नो परिवारको चाहिँ सहारा बन्छु र म चाहिँ के अरे आफ्नो समाजको लागि पनि योगदान गर्छु भन्ने कुरा भावना त अभिव्यक्त हुनु पऱ्यो नि त। त्यस कारण आशा छ तपाईँहरूबाट एकदम राम्रो तालिम लिनुहोस्, एकदमै राम्रो ध्यान दिनुहोस् होइन, कि तपाईँहरू सफल भएको देखिसकेपछि अरूको पनि आकर्षण आओस् यो प्राविधिक लाइनतिर होइन। र चाहिँ नि हाम्रोमा चाहिँ नि बेरोजगार जस्तो किताब पढाएको छ, कति पढाएछ भने मास्टर्स गरेछ, केही काम जानेछौ भने केही पनि काम जानेको हुँदैन कि, उसँग सर्टिफिकेट मात्रै हुन्छ, केही पनि काम जानेको। केही जान्नु भएको छ तपाईँले भनेर सोध्यो भने हाम्रो आउँछ नि जागिरी माग्नलाई, के जान्नु भएको छ त, केही छ स्पेसल चिज भन्नु, केही पनि छैन भन्नुहुन्छ कि। त्यस कारण कमाइ तपाईँलाई त म यो बनाउन जान्छु, म झ्याल बनाउन जान्छु, ढोका बनाउन जान्छु, फर्निचर म जाने खाट बनाउन जान्छु होइन, म चाहिँ ऱ्याक बनाउन जान्छु, तपाईँसँग सिप हुन्छ नि त। त्यस कारण के हो भने जो मान्छेसँग सिप हुन्छ त्यो मान्छे जहिले पनि अग्रस्थानमा रहन्छ।